जय जय श्री राधे। यहाँहरू सम्पूर्णलाई हामीहरू आज पनि यहाँहरू समक्ष श्री परमेश्वरी स्वस्थानीको महिमा र कथा लिएर उपस्थित भएका छौँ। अब कथा श्रवण गर्नुभन्दा पहिला हामी मङ्गलाचरणमा प्रवेश गर्नेछौँ। ओम यं वरुणेन्द्र रुद्र मरुता स्तोनवन्ति देव्यैस्तवै वेदै सङ्गपदकर्मोपनिषदै गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगण देवाय तस्मै नमः। श्रीमद चन्दन चर्चितो जलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मालाधरा वाग्देवी वदन मुझे बसतु मे त्रैलोक्यमाता चिराम। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत् कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वरीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत। श्री स्वस्थानी परमेश्वरीको कृपाले यहाँहरूलाई सकल मनोभाव परिपूर्ण भएर जाओस्। आज हामी सातौं दिनमा सातौं अध्यायमा प्रवेश गरेका छौँ। श्री स्वस्थानी परमेश्वरीको चरणारविन्दमा साष्टाङ्ग दण्डवत। अब अत्यन्त पावन पवित्र क्षेत्र भनेको यही पावन पवित्र क्षेत्रमा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सती देवीले यज्ञकुण्डमा हाल हम फाली प्राण त्यागेको देखेर देवताहरू अत्यन्त यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका सारा सबैले के यस्तो अनर्थ भो, यस्तो के भो भनी आश्चर्य र मान्न लाग्नुभयो। अत्यन्त डर पनि लाग्यो है। त्यस बेला अकस्मात धुलो उडी दश दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन र चल्न थाल्यो। जल नभएको मेघ पनि डर लाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखाबाट धुलो भरिएर नदेख्ने धुला भूमिमा घोप्टो पर्न थाले। त्राइमाम त्राइमाम भन्न थाले। कसैले हावाले उडाइ लग्यो, कही रुन थाले, कही कराउन लागे। यस्तो आफ्नो बचाउ गर्न लागे अनि कति भाग्न लागे, कति स्वास्नी छोरा छोरीको संहार गर्न तिर पो लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्तामा आएकाहरूलाई तपाईहरू धन्य मान्नु पर्दैन, तपाईहरू डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस र उत्साह दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पासमा गएर भन्न लागे, हे गुरुदेव, अब कसो गरौँ, यो के अनर्थ भयो, के भयो, हाहाकार भयो, हुकार भयो, छित्कार भयो, जब जीवन अस्तव्यस्त हुने भयो। त्यसै यसरी भनेको बेलामा त्यसै बेला नारद ऋषि सती देवीले प्राण छाडेका बेलादेखि देवताहरूलाई हाहाकार भएसम्मको सकल समाचार लिएर यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे दक्ष, हे वीरभद्र, हाहाकार हुकार भएर त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूलाई हाहाकार भएसम्मको सकल समाचार लिएर कैलाश पर्वतमा देवादिदेव महादेवको सान्निध्यमा पुगे। महादेवका चरणमा साष्टाङ्ग दण्डवत गरेर बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, हे देवादिदेव महादेव, तपाईँकी प्राण प्यारी सती देवीले प्राण त्यागिन्। किनभने हे शशिशेखर, हे वृषभध्वज, हे करुणामय, हे पिनाक पाणी, पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरी अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला र ब्रह्मा आएका छन्, विष्णु आएका छन्, मेरा छोरी ज्वाइँहरू सारा सम्पूर्ण आएका छन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्तले पृथ्वी हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तै मुख पारेर यज्ञको प्रदक्षिणा गरेर केवल हजुरकै नाम भनेको शिव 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 लिँदै यज्ञ कुण्डमा आम पालेर प्राण त्यागिन्। हे ईश्वर, सारा ब्रह्मा आएका छन्, सारा विष्णु आएका छन्, यक्ष किन्नर गन्धर्वहरू आएका छन्, मेरा अरू सारा ज्वाइँ आएका छन्, छोरीहरू आएका छन् भनेर निन्दा गरेको सुनेर सतीदेवीको त्यसले त्यस्तो दक्ष प्रजापतिले भनेको सहन नसकेर सतीदेवीले लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तै मुख पारेर अनि यज्ञको प्रदक्षिणा गरेर हजुरकै नाम भनेको शिव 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 भन्दै यज्ञको मण्डमा हाम फालेर प्राण त्यागिन। हे ईश्वर, हे देवादिदेव, हजुरका त्यहाँ डरले गर्दा अग्निले पनि ती मरेकी, ती अग्निकुण्डमा परेकी सतीदेवीलाई जलाउन सकेका भने छैनन्। प्राण मात्र त्यागेर स्वयं जसरी भैँमा जमिनमा शयन गरे जस्तै अग्निकुण्डमा सुतिरहेकी छन्। यो कुरा बिन्ती गर्न भनेर आएको, अब के गरौँ कसो गरौँ, यो अत्यन्त ठुलो अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो कुरा तिमीले साँच्चै बोल्यौ कि झुट बोल्यौ? यस्तो सुनेर नारद भन्नुहुन्छ, हे शिव, हजुर जगतको नारायण, जगतको मालिक परब्रह्म परमात्मा हजुर हुनुहुन्छ। हजुरका मालिकको अगाडि मिथ्या म कहिले झुटो बोलेको छु र अनि कसरी झुटो बोल्न सक्छु र? अनि ध्यान दृष्टिले हेर्न पत्याइ हेर्नुहोस् भन्दा ध्यान दृष्टिले हेर्नुहोस्, अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनिसकेपछि क्रोध गरेर तिनी आँखाबाट आगो ज्वाला निकालेर दाह रिसले किट्दै रिसले दुवै हात मुठी पारी नारदको अगाडि आज देवादिदेव महादेव भन्दै हुनुहुन्छ, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु, अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आज देवर्षि नारद आफ्नै लोकतर्फको सवारी नारद गएपछि महादेवले आफ्नी छोरी आफ्नी प्यारी सती देवीलाई सम्झी अत्यन्त क्रोध गरे। तिनी आँखाबाट धुरो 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 रुन लाग्नुभयो। आगाको ज्वाला झैँ ज्वाला निस्किन लाग्यो। जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा च्याप्पम फाट गरेर फ्याँकेको त त्यसबाट यो पृथ्वी कम्पेन मान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यको जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको मुण्डमाला लगाएको जस्तो डरलाग्दो मूर्ति नभएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यसै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वरले गरी 64 योगिनी भूत प्रेत पिशाचहरूले सबै आफ्ना गण लिएर काली उत्पन्न भइन् राजन। ती कस्ती थिइन् भने महाकाली देवी लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगोका ज्वाला निस्केको, केश फिजाएकी बाघको माला कम्मरमा बाँधेकी दाहिने आए, कहिले रातो लामो जिउरो बाहिर निकाल्ने, कहिले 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 ननिकाल्ने, कहिले हाँस्ने। डरलाग्दी महाकालीले महादेवसित हात जोडेर भन्न लाग्नुभयो, हे देवादिदेव, हे महादेव, हे ईश्वर, किन र के कामले मलाई सम्झनु भएको? यस्ता कुरा सुनेर महादेव आज भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताहरूले दक्ष गरेको र रक्षा गरेको दक्षको पनि संहार गरी आउनु। यसै कामको निमित्त मैले तिमीहरूलाई आराधना गरेको। अब नन्दी भृङ्गी 64 योगिनी विषम ज्वर समेत भएर दक्षको यज्ञ चाँडै नाश गर्नु पर्ला है। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र र महाकाली सबै गणहरू साथमा लिएर सिंहनाद गर्दै गरी पृथ्वीलाई कम्पायमान गराउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झर्दा भए। तिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न अत्यन्त साह्रो भयो, गाह्रो भयो, भुइँचालो आए जस्तो भयो, भूकम्प आए जस्तो भयो, सातै समुद्र उर्लिएर यावत जीव जन्तु सबै त्राइमाम त्राइमाम हुन लागे राजन।
यस्ता दक्ष प्रजापतिका यज्ञमा पति अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्धहरू र कागहरू मण्डलाकार पारेर घुम्न लागे अनि त्यता गिद्धहरू घुम्न थाले, स्यालहरू त्यतै फर्केर कराउन थाले अनि त्यसैबाट निकाल कराउँदै हिँड्न लागे। फेरि रगतको विष्टित बग्यो भयो। यज्ञमा अब आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा सारा त्राइमाम त्राइमाम भए। त्यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही चिच्याए, कोही चेपिएर मरे। स्वास्नी मानिस केटाकेटी बुढाबुढीहरू भने भाग्न नसक्दा भूमि लडेर घोप्ट परेर रुन थाले, कराउन थाले, त्राइमाम त्राइमै भन्न थाले। अब को कसको अझै के के उत्पात हुने हो भने त्राइत्राइ भएका बखतमा वीरभद्र महाकाली शिवगण समेत जस्तो प्रकारबाट मेघ गर्जिँदा झैँ गर्जिँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न लाग्नुभयो राजन। अनि त्यहाँ रहेका देवताहरू, यक्षहरू, दैत्यहरू, नागहरू, गन्धर्व, किन्नर, दक्षका छोरीहरू, देवता, देवकन्या, नागकन्या, गन्धर्वकन्या, ब्राह्मण, बालक, अप्सराहरू पनि त्राइमाम त्राइमाम भगवान नारायण भनी ठुलो स्वरले रुँदै र कराउँदै दसैँ दिशामा भाग्न लागे। केही भाग्न नसके लडेर टाउकोले टेकेर माटोमा माटो खान लागे। कसैको हात कसैको खुट्टा सारा भाँचियो, कै मूर्छा भई लडे। तर विष्णु प्रवृत्ति देवता यक्ष किन्नर गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि अर प्रहार गर्न थाले। यसरी दुवै भूमिमा सेना सिंहनाद गर्दै अघोर युद्ध हुन थालो। जब युद्ध हुँदा हुँदै इन्द्रादि देवताहरू महाकाली वीरभद्र उपर ब्रह्मास्त्र अन्य शास्त्रहरू वरुण यन्त्र वायव्यास्त्र तोमर भेन्दीपाल गदा खड्ग मुसल नागपास इत्यादिले सारा प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि शस्त्रको निवारणको लागि शस्त्र नै प्रहार गर्नुपर्छ भन्दा गर्दै ठुलो शब्दले गर्जेर दक्षका सैनिकभित्र बलले पछि पाएका जतिको टाउको निमोठेर हात खुट्टा भाँची मुड्कीले हाने रगत पी मारी फ्याँकिदिए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखाहरू पारेर सर्पकालको मेघ गर्जिने गर्जी सुस्केर परालमा आगो, सुकेको परालमा आगो कसरी दननन्न बोल्छ नि, त्यसरी मृगका स्वमा उत्पाद सिंहले नासे झैँ गरी क्षणभरमा सारालाई के गरेमा नाश गरिदिनु भयो। फेरि वीरभद्रले शत्रुहरूको सरवर्षले युद्ध भएर नन्दीभृङ्ग 64 योगिनी भूत प्रेत समेत भएर देवगणलाई कसैको टाउको, कसैको हात, कसैको पाउहरू छुट्याई मासु खान पो लागे। रगत पिएर केही नाच्न थाले, कोही भाग्न थाले, कोही हाँस्न थाले। देवगण दक्षका सेनालाई मार्दै थिए। विषमज्वरले पनि दक्ष प्रजापतिका सेनालाई शरीरमा पसी अचेष्टलाई पारे। अब वैकुण्ठनाथ विष्णु भगवानको दक्ष प्रजापतिका सारा सम्पूर्ण सेना सचेत भएर लडेको देखेर आफ्नो शरीरबाट के निकाले भन्दा शीतमा ज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा र होसमा ल्याए। अचेष्टा हुने बित्तिकै अनेक तरहका अस्त्र शस्त्रहरू लिएर बत्तीको पुतली नै भएर वीरभद्र माथि ज्वाई लागेपछि सुकेका खरमा आगो लागि झैँ सिनात गरेर एकैछिनमा सबै के भए भन्दा खरानी भए मरे। दक्ष प्रजापतिका सेनाका कसैको शिर छैन, कसैको गिण छैन, कसैको हात छैन, कसैको पाउ छैन, कति कम्मर करङ भाँचिएर लडेका छन्, अय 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 भनेका छन्, कति थिलथिलेका छन्। यस्तो देखेर दक्षका सेनाले रक्षा गर रक्षा गर भनी कराउन थाले, रुन थाले, कोही भाग्न थाले, कसै कोही चाहिँ कुलले आम लाएर ठोके, भाग्न नसकेको कति पृथ्वीमा लडेर कराइरहेका थिए राजन। यसरी सैन्य विध्वंस गर्दा जति पाएका देवता यक्ष गन्धर्व नागहरूमाथि काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरे विष्णुले राता राता आँखा पारेर नागले लामो सास फेर्दा झैँ फेर झैँ गरी सुस्केर हाले अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजङ्ग शङ्ख बजाई दाहिने हातले कौमोदकी गदा बजाई संहार कालमा युद्ध जाई लाग्ने झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य विष्णु धन्य विष्णु विष्णुको जय हो भन्न थाले है। यस्तो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाल्दा भए। यस्तो देखेर महाकाली क्रोधले अग्निको जलमा जस्तै ज्वालामुखबाट निस्कालेर चतुष्षठी योगिनी भूत प्रेत प्रथम गण लिएर प्रथम गणले काट्ने मुठीले हानेर मार्ने र निमिठो र यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठुलो वायुले बादललाई टुक्रा टुक्रा पारेर नाच्दछ त्यस्तै गरी नाच्न थाले। तब विष्णुले निर्धक्कसित यो गदा वीरभद्रमाका छातीमा हाने। त्यसका चोटले वीरभद्र तत्काल भूमिमा लडे मूर्छा पर्दा भए। फेरि विष्णुले के गर्नुभयो भन्दा भूत प्रेत पिशाच नन्दिन भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण निकै मूर्छा परे, केही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिका सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य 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 विष्णु भनेर स्तुति गर्न लागे, पुष्पवृष्टिहरू गर्न लागे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले अनि त्यसपछि दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा परो र मूर्छाबाट बिउजे उठे। हेर्दा आफ्ना सेना कोही मूर्छा परेका छन्, कोही भागिरहेका छन्, कोही रोइरहेका छन्, कोही भाग्न तयार भएका छन्। यस्तो अवस्था देखेर क्रोधले अत्यन्त पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णु हेरेर बेगले छातीमा ताके त्रिशूल प्रहार गर्न लाग्नुभयो। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसके सबै नवैद्वारबाट रगत बगाई भूमिमा लडी विष्णु मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेको देखेर प्रलयकालको मेघ गर्जने गरेर दक्षका सेनामाथि जाइरहेका कोटी कोटी सैन्यको सारा नाश गर्नुभयो। वीरभद्र गर्जेको स्वर खप्न नसकी दक्ष प्रजापतिका सैन्य के भन्न लाए भन्दा त्राइमाम त्राइमाम भन्न लाए अनि भाग्न लागे। मूर्छा भएका शिवगणका कानमा वीरभद्रको गर्जना गर्न पर्न गएर हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारी दक्ष सैन्य देवताहरूको नाश गर्ने लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना र शब्द आयो है। दक्ष प्रजापतिको सेनामाथि जाइ लागे। यस्ता तरले घोर सङ्ग्राम हुँदैछ। हे अगस्त मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुष्टिको चोटाले मारे, कसैलाई परक्क चाहिने निमुठेर मारे, कसैको कोखा कखैको कोखामा प्वाल पारिदिए अनि प्वाल पारेर रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यज्ञ यसरी कोटी कोटी देवता यक्ष नागहरूलाई 64 योगिनी भूत प्रेत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाहरूले जय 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 श्री वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुका कानमा परेर मूर्छाबाट बिउजेर उठेर हेर्नुहोस् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु पनि अति क्रुद्ध भएर अनि भन्न लाग्नुभयो, हे पापिष्ट, हे वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ अवश्यमेव पुरा गर्नेछु मैले। अनि सम्पूर्ण देवता दैत्य दानव यक्ष नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र आए पनि तेरो चाहिँ बचाउनेवाला कोही पनि छैन। अनि त्यसपछि मेरो सहारा भएर आज पनि तेरो रक्षा गर्न कोही आउने छैन, सम्पूर्ण दुष्टको नाश गर्न यो चक्र देखे भनेर भगवान आज विष्णुले सुदर्शन चक्र फ्याँकिदिनु भयो। विष्णुले भनेका पुरुष बाणेला गरेर भनेको शब्द सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्दछन्, हे पापिष्ट विष्णु हो, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र तैँले आज मलाई देखाउने, यो चक्र मेरा उप प्रहार गर्न मुखले भने मात्र होइन, त्यसको पराक्रम पनि त देखिहाल्ला। हे वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीरमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटि सूर्यको जस्तो अत्यन्त तेजयमान र प्रकाशमान थियो। यस्तो देखेर प्रलयकालको मेघ गर्जदै गर्जेर काल रुद्र जाँदै गयो। त्यस्ता तरले आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी रीति आदि गरिएका शिवगण त्राई त्राई भनेर महादेव महादेव भनी वीरभद्र महाकालीका शरणमा गए।
समुद्र मन्थन गर्दा कालकूट विष निस्कने त्यस्तालाई जसरी महादेवले निलेथे त्यसरी त्यो चक्र आएको देखेर मुख बाइदिए। त्यो चक्र मुखमा पसो र निल्न तयार भएर त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरन्तै भगवान विष्णु अन्तर्धान हुनुभयो भन्ने सम्मनको प्रसङ्ग। यसरी षष्ठौं प्रसङ्गमा, सप्तम प्रसङ्गमा स्कन्द पुराण केदार खण्ड माघ महात्मा कुमारगस्त संवाद श्री स्वस्थानी परमेश्वरी व्रतकथा दक्ष सेना विध्वंस नाम गरिएको सातौं अध्याय हो। यस यज्ञको प्रभावबाट, यो कथाको प्रभावबाट यहाँहरूलाई सकल मनोभाव परिपूर्ण भएर जाओस्। यस्ता प्रसङ्गहरू श्रवण गर्न हाम्रो च्यानलमा अवश्यमेव सब्सक्राइब गर्नुहोला। अब हामी पुनः भगवतीको आराधना गर्दैछौँ, मङ्गल वन्दना गर्नेछौँ। उपनयतु मङ्गलम वा सकल जगन मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेचन कृष्ण काले वर्षतो पर्जन्यो पृथ्वी ससशाइलिनी देशोऽयं क्षोभरहितो ब्राह्मण सन्तु निर्भया अपुत्र पुत्रिण सन्तो पुत्रिण सन्तु पुत्रिण निर्धन सदन सन्तो जीवन्तो शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्दन्तु तुषारहार धवला या शुभ्रवस्तावृता या वीणा वरदण्ड मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिः देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यपः। कायेन वाचा मनसेन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायति समर्पये तद। भन्दै यहाँहरू सम्पूर्णलाई श्री स्वस्थानी परमेश्वरीको पूर्ण रूपले आशीर्वाद, पूर्ण कृपा दृष्टि होस् भन्दै यहाँहरूलाई जय जय श्री राधे।